जेन–जी समूह मकवानपुरले हेटौँडा उपमहानगरपालिकालाई डम्पिङ साइटको फोहोर व्यवस्थापनको लागि ध्यान आकर्षण गरेको छ। आज मंगलबार मकवानपुर जेन–जी संयोजक सुबिन खत्रीको नेतृत्वमा उपमहानगरपालिकाका मेयर मीना कुमारी लामालाई ध्यान आकर्षण पत्र बुझाएको हो। जेन–जी समूहले हेटौँडा 10 स्थित डम्पिङ साइट फोहोर व्यवस्थापनको लागि जिम्मेवार प्राप्त आधिकारिक संस्थाद्वारा नियोजित ढंगले आगो लगाइएको स्थानीय बासिन्दाहरूको आरोप आएको र स्थानीय सरकारले केही चासो नदेखाएको भन्दै शीघ्र समस्या समाधानको लागि ध्यान आकर्षण गराएको संयोजक सुबिन खत्रीले बताएका छन्। हेटौँडा 10 स्थित डम्पिङ साइट अव्यवस्थित र प्रविधियुक्त नभएका कारण हिउँदियामा वर्षौनी आगलागी हुँदै आइरहेको छ। आगलागीबाट निस्किएको धुलो र प्रदूषित गन्धका कारण आसपासका स्थानीय बासिन्दामा विभिन्न खालका गम्भीर रोग देखा पर्न थालेको छ। मेयर लामाले फोहोर व्यवस्थापन आज विश्वको प्रमुख चुनौती भएको बताएका छन्। हेटौँडा फोहोर व्यवस्थापनमा धेरै चुनौतीका बीच पनि समाधानमा लागिरहँदा आफ्नो विरोधीहरूले विरोध गर्ने कुनै पनि ठाउँ नपाएपछि नियोजित ढङ्गबाट आगो लगाएर आफूलाई बदनाम गर्न खोजेको उनले बताएका छन्। डम्पिङ साइटमा वर्षौनी आगलागीका कारण आसपासका स्थानीय बासिन्दाहरूमा विभिन्न समस्या देखा पर्दै आइरहेको छ। हेटौँडा उपमहानगरपालिकाले गत वर्ष पीडितहरूलाई समस्या समाधानको लागि आश्वासन दिएर केही सम्झौता गरेको थियो, तर सम्झौतामा हालसम्म कुनै ठोस कदम चाल्न सकेको छैन।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 स्थित डम्पिङ साइटमा फोहोर व्यवस्थापनको क्रममा भएको प्रदूषणप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हेटौँडा उपमहानगरपालिका हरित नगरको नामले प्रचलित भए पनि पछिल्ला समयहरूमा फोहोर व्यवस्थापनमा लापरवाही भएको जनमानसबाट बारम्बार गुनासो आइरहेको छ। डम्पिङ साइटमा फोहोर व्यवस्थापनका लागि जिम्मेवार प्राप्त आधिकारिक संस्थाद्वारा नियोजित तरिकाले आगो लगाइएको स्थानीय बासिन्दाहरूको आरोप छ। सोही क्रममा फोहोर डम्पिङ साइटमा लागेको आगोद्वारा निस्किएको धुवाँ धुलोका कारण र प्लास्टिकजन्य पदार्थबाट उत्पन्न घातक रासायनिक प्रदूषणले गर्दा क्यान्सर जस्ता गम्भीर रोग देखा पर्न थालेको आसपासका बासिन्दाहरूको गुनासो छ। फोहोर सङ्कलनमा शुल्क निर्धारण प्रक्रियामा जनस्तरबाट व्यापक विरोध भइरहेको छ। यस्तै हामी जेन–जीले अध्ययन गर्दा तुलनात्मकतामा अन्य नगरभन्दा अधिक रकम लिएको बुझिएको छ। फोहोर सङ्कलनका लागि बोलपत्र आह्वानमा समेत सिन्डिकेट देखिएको बुझिएको छ। यसै विषयमा पीडितसँग हेटौँडा उपमहानगरपालिका सरकारवाला निकायहरूले पीडितसँग समस्या समाधानका लागि विभिन्न समयमा सम्झौता गरे पनि हालसम्म समस्याको समाधान गर्न नसकेको गुनासो पनि आइरहेको छ। यस विषयमा बारम्बार जानकारी गराए तापनि कुनै प्रतिक्रिया नदिने गरेको सबैले जानकारी गर्नु, तर आम जनतामा परेको गम्भीर समस्यामा उपमहानगरपालिका किन मौन छ? तसर्थ यस्तो गम्भीर विषयको तत्कालै समस्या समाधानको निम्ति जेन–जी मकवानपुरको तर्फबाट गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। धन्यवाद। संस्थापक जेन–जी मकवानपुर, संयोजक सुबिन खत्री, सचिव नवीन राज। धन्यवाद।